नमस्कार, सारा नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। थारु र मगर समुदायको महान पर्व मानिने यस माघे सङ्क्रान्ति आज टुँडिखेलमा भव्य रूपमा मनाइँदैछ। त्यसैले म झरेना थापा सारा नेटवर्कको साथमा काठमाडौँको टुँडिखेलमा आइपुगेको छु। आउनुहोस् हेरौँ काठमाडौँको टुँडिखेलमा माघे सङ्क्रान्तिको रमझम कस्तो रहेको छ त। नमस्कार दाइ, हजुरलाई हाम्रो सारा नेटवर्क च्यानलमा स्वागत छ।
नमस्कार हजुर। हजुर हजुर, सेम टु हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो नाम श्रीलाल चौधरी हो, हामी थारू हो हजुर।
हजुर, कहाँदेखि आउनुभएको?
हजुर, हामी त हाम्रो घर चाहिँ सिराहा जिल्ला हो, लाहान होइन।
हजुर
हामी चाहिँ यहीँ बस्छौँ। त हाम्रो यो भतिजाहरू हाम्रो सबै यो सबै हाम्रो चौधरी परिवार हो। हाम्रो यो चौधरी परिवार हाम्रो अब इच्छा भइहाल्यो होइन, यस्तो गर्नुलाई त्यही भएर हामीले यो स्टल एउटा लिक बुक गरिसक्यो होइन।
हजुर
त्यही भएर यो यिनीहरूको मनोकामना के भन्छ, यो इच्छा पुरा गर्नको लागि होइन, यो खास त केही रमाइलो पनि हुन्छ होइन। हामी चौधरीको माघे सङ्क्रान्ति पनि हो होइन, त्यही भएर हामीले एउटा सानो स्टल राखिदिएछौँ।
हजुर। ए हजुर।
हजुर हजुर
अनि माघे सङ्क्रान्तिमा खास विशेष के हुन्छ? माघे सङ्क्रान्ति पहिला कसरी मनाइन्थ्यो र अहिले के छ?
हजुर हजुर। पहिलाको मान्छेले त त्यो अब यो यस्तो चिजहरू यता पाउँदैन होइन, हामी तराईबाट ल्याउनुपर्छ यहाँ, त्यसको लागि होइन। सबै हामी यहाँ के पनि पाउने होइन। अब जस्तो हाम्रो सबै लोकल हाँस हो, के भन्छ यो माछा हो, कोत्री माछा हो होइन। जस्तो कि अब यो के भन्छ परेवा भयो होइन। अब कसैले त हामीले त्यो खुट्टाहरू छ नि त्यसलाई कोक्रा भन्छ। अब त्यो भनेको अब त्यहाँ मार्नै पर्छ, खनेर मार्नुपर्छ हजुर।
हजुर। ए अनि पहिला पनि आउनुहुन्थ्यो कि यो सालमा?
होइन, हामी त बसै यतै हो, आज 14-15 वर्ष हामी यतै बसिराख्नु भएको छ होइन। तर हामीले यो स्टल अब बहिनीले एकचोटि सेयरमा गर्नुभएको थियो होइन, यसपालि आफै हिसाब हो अनि हामी हेल्प गरिदिएको।
ए व्यापार कस्तो छ त?
व्यापार राम्रो छ, व्यापार राम्रो व्यापार छ।
राम्रो छ। अनि माघी चाहिँ हुन्छ नि, अब हजुरहरूको लागि थारूहरूको महान पर्व भनिन्छ होइन, किन त्यस्तो भनिन्छ?
हजुर हजुर हजुर।
केही आइडिया?
अब पहिलादेखि नै हाम्रो बाप पुर्खाहरूले पनि यो मान्दै आउनु भएको छ होइन, त्यही भएर हामी पनि अब के गर्नु मान्नु पऱ्यो नि त होइन।
हजुर। ए
हाम्रो खास यो हाम्रो रीतिरिवाजलाई पनि हामीले उ गर्नु पऱ्यो नि त, बच्चाहरूलाई देखाउनु पऱ्यो। जस्तो हाम्रो सबै परिवार छ, बच्चाहरू छ, दुई तिनवटा छ होइन, सबै हामी मिलेर यो राम्रोको लागि पनि हो र रमाइलो पनि हुन्छ।
हजुर।
हजुर हजुर।
हजुरको शुभ नाम?
त्रिकला चौधरी।
अनि हजुरको शुभ नाम?
एन्जु डङ्गौरा, फार वेस्टर्न कैलाली।
कहाँदेखि आउनु भएको? हजुर, सप्तरीबाट।
सप्तरी। हो।
अनि हरेक साल यहाँ आउनुहुन्छ कि यो वर्ष मात्रै आउनु भएको?
हरेक वर्ष आउँछौँ हामी।
हरेक वर्ष आउनुहुन्छ।
हजुर।
अनि कस्तो हुन्छ यहाँको यो अब माघी पर्व हुन्छ नि, अब हरेक साल आउनुहुन्छ होइन, यसरी नै ड्रेसमा सजिएर आउनुहुन्छ होइन, एकदम राम्रो देखिनु भएछ।
रमाइलो। रमाइलो।
Thank you.
अनि माघी पर्वको थोरै विशेषता भनिदिनुहोस् न, के के गर्नुहुन्छ हजुरहरू माघी पर्वमा?
लाइक हाम्रो माघी भनेको एउटा सबभन्दा थारूहरूको सबभन्दा ठुलो फेस्टिभल हो। यसमा हामी आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन्छौँ, नुहाएर सबैको आशीर्वाद लिन्छौँ। अनि त्यसपछि हाम्रो धेरै आइटमहरूको खानाहरू हुन्छ, लाइक घोङ्गीहरू हुन्छ, बरिया, ढिक्री अनि अरू अरू धेरै आइटम्सहरूको खाना हुन्छ, त्यो खाना हामी आफूभन्दा ठुलाहरूको आशीर्वाद लिने, त्यही गरेर रमाउँछौँ।
ड्रेसमा सजिने हो कल्चर ड्रेसमा।
हजुर हजुर हजुर।
अनि त्यसपछि यहाँ कतिको रमाइलो हुन्छ? पोहोर साल अघिल्लो वर्ष कतिको रमाइलो थियो अनि अहिले के फरक छ?
पोहोर साल झन् रमाइलो थियो। अब हाम्रो चम्पारणदेखि डान्सहरू नि आइरहेको थियो, अहिले त्यसो खासै भएन। र अरू थारू भन्नाले धेरै दिदीबहिनी खासै पोहोर साल गत वर्ष जति यो वर्ष आउनु भएको छैन।
हजुर। ए, आउनु भएको छैन।
त्यही हो कमी।
ए, कमी चाहिँ छ। ए हजुर, भनेपछि यहाँ रमाइलो हुन्छ हरेक वर्ष आउनुहुन्छ है।
धेरै। हजुर हजुर।
हजुर, कल्चर डान्स त आउँछ होला हजुरलाई होइन?
आउँछ।
डान्सको बारेमा थोरै भनिदिनु।
हाम्रो चाहिँ एउटा झुम्रा भन्ने हुन्छ, सखिया भन्ने हुन्छ, हुर्दहुवा भन्ने हुन्छ, लाइक अरू अरू।
कहाँदेखि आउनु भएको?
बालकुमारी इमाडोलदेखि।
हजुरको नाम?
प्रकृति।
हजुरको नाम?
रन्जु मगर।
कहाँदेखि?
हामी पनि बालकुमारीबाटै हो।
हजुरको नाम?
संस्कृता महर्जन, बालकुमारीदेखि नै हो।
कहाँदेखि आउनु भएको? अनि हजुरको?
मेरो नाम सिमरन, बालकुमारीदेखि नै हो।
कहाँदेखि आउनु भएको? हजुरको?
सुषमा, बालकुमारी।
कहाँदेखि आउनु भएको? बालकुमारीदेखि। हरेक वर्ष यहाँ आउनुहुन्छ कि आज यो वर्ष मात्रै आउनु भएको?
होइन, यो वर्ष मात्रै आएको हो हामी।
यो वर्ष मात्रै आउनु भएको। अनि हजुरको कास्ट चाहिँ मगर नै हुनुहुन्छ कि?
हजुर। महर्जन।
मगर, महर्जन हुनुहुन्छ।
हजुर हजुर।
ए, कसरी मान्नुहुन्छ?
हामी त्यस्तै त्यो हल्का खानेकुराहरू खाएर त्यस्तै त्यस्तै हुन्छ।
हजुरलाई केही आइडिया छ यसको बारेमा? हजुरलाई? हजुर के थरी हुनुहुन्छ?
मगरै हो।
मगर हुनुहुन्छ। माघी पर्व हजुर हरेक साल यहीँ मनाउन आउनुहुन्छ कि
हामी कहीँ अब कुनै कुनै वर्ष यहाँ अनि नभए गाउँमातिर।
गाउँमा मनाउनुहुन्छ? ए, अनि गाउँमा र यहाँ काठमाडौँमा मनाउने तरिका के फरक पाउनुभयो हजुरले?
गाउँतिर नाचगान गर्छ, अब यतातिर यस्तै घुमफिर अब।
घुमफिर हुन्छ। अनि स्टेज प्रोग्रामहरू गर्ने गर्नु भएको छैन?
अह, त्यस्तो छैन।
गर्ने गर्नु छैन। ए, अनि अब पहिला पहिलाको संस्कृति अनुसार माघी पर्व कसरी मनाइन्थ्यो होइन, अनि अहिले कसरी मनाइन्छ कि अलिकति थाहा छ? अब हजुर सानो बेला हुँदा होइन, त्यस्तो केही आइडिया भएन।
मलाई त्यस्तो चाहिँ थाहा छैन।
हजुर के थरी हुनुहुन्छ?
सुवेदी छेत्री।
सुवेदी हुनुहुन्छ। अनि कस्तो लाग्छ हजुरलाई यो माघी पर्व?
राम्रो लाग्छ, राम्रो लागिरहेको छ।
कस्तो लागिरहेछ यहाँ? रमाइलो लागिरहेछ। ए हजुर, हस्, धन्यवाद, thank you. नमस्ते बुवा, कहाँदेखि आउनु भएको?
नमस्ते, म तनहुँदेखि आएको, तनहुँ दसौँ रिसिङ गाउँपालिकादेखि आएको होइन।
हजुर, शुभ नाम? ए हजुर, हजुरको नाम?
मेरो जङ्गबहादुर आले मगर।
जङ्गबहादुर आले मगर।
हजुर
अनि आज माघी मनाउन आउनु भएको यहाँ?
हजुर, हामी माघे सङ्क्रान्ति मान्न आएको तनहुँदेखि।
उही तनहुँदेखि नै आउनु भएको। यहाँ कस्तो लागिरहेछ? रमाइलो भइरहेछ?
यो हाम्रो अब खुसी लाग्यो हाम्रो मगरहरूको होइन, माघे सङ्क्रान्ति मान्न पाउँदाखेरि धेरै गर्व लागिरहेको मलाई।
हजुर हजुर, गर्व लागिरहेछ। अनि हरेक वर्ष आउनुहुन्छ कि यो वर्ष मात्रै?
हामी हरेक वर्ष आउँछ हामी।
हरेक वर्ष आउनुहुन्छ।
हजुर, यसरी रमाइलो हुन्छ
हरेक वर्ष यस्तै रमाइलो हुन्छ? यसै रमाइलो। अनि गाउँघरतिर मनाउने र यहाँनिर मनाउने माघी पर्व कस्तो हो, के फरक पाउनुभयो?
होइन। गाउँहरूतिर यस्तो हुन त अब गाउँहरूतिर मान्छे जनसङ्ख्या थोरै हुन्छ, त गाउँमा चाहिँ थोरै मान्छे भए पनि अब आफ्नो वारिङ्गे पारिङ्गे सबै नातेदार हुन्छ, चिनी हुन्छ, रमाइलो हुन्छ होइन।
हजुर हजुर
यहाँ अब मान्छे धेरै भए त पनि अब यहाँ अब मान्छे चिन्नु त मान्छे रमाइलो त रमाइलो हो आफ्नो चाडबाडमा होइन, आफ्नो वर्षदिनको चाडमा अब माघे साथी मान्नु आउँदा रमाइलो त रमाइलो हो।
हजुर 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 हजुर।
तर अझ यहाँको अलिक मान्छे चिन्दैन, त्यही हो।
ए हजुर, ठिकै छ। अनि यो माघी पर्वको विशेष खास कुरा के हो थाहा छ हजुरलाई? मतलब पुरानो अब पौराणिक कुरा अनुसार होइन, पुरानो इतिहास अनुसार किन चाहिँ माघे सङ्क्रान्ति मनाइन्छ थाहा छ हजुरलाई?
हाम्रो यस खास परम्परादेखि मगरहरूको खास पहिला परम्परादेखि नै अब हुन संस्कार पुरो त मलाई थाहा छैन है, तर अब बुढापाकाले के भन्छ भने हाम्रो माघे सङ्क्रान्तिदेखि चाहिँ होइन पहिलादेखि अब मानिरहेको होइन हुनाले हामी रमाइलो लाग्छ, खुसी लाग्छ होइन, त्यही नै हो।
हजुर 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 हजुर। अनि माघे सङ्क्रान्तिमा मैले सुने अनुसार मगरहरूको त चेलीबेटीहरू बोलाइन्छ होइन?
चेलीबेटी बोलाउँछ, अब तरुल अब जङ्गल गर्छ, तरुल ल्याउँछ होइन, अनि पकाउँछ, तरुल दिन्छ, अनि चेलीबेटी बोलाउँछ होइन।
हजुर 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 हजुर
अथवा भोलि माघे साथी भन्दा आजदेखि पकाएर त्यो बासी तरुल खाएर माघे साथी मान्ने भन्ने चलन छ हाम्रो।
हजुर। चलन छ, पुसमा पकाएर माघमा खाने भन्ने चलन होला।
हजुर हजुर हजुर, खाने भन्ने चलन छ।
हजुर हजुर।
हजुर,
अनि अरू केही खानेकुराहरू विशेष के के छ?
होइन अरू हाम्रो अब खास हाम्रो मगर भाषाबाट बाह्र भन्छ, बोटुक, खास भएर बोटुक भन्छ होइन।
हो। हजुर
हाम्रो मगर भाषाले बाह्र भन्छ, बाह्र पोलेको हुन्छ। अनि सबै चेलीबेटीले चाहिँ अब माइतीमा बाह्र लिएर गएको हुन्छ र अरू आफ्नो संस्कारले चाहिँ रक्सी होइन, बोटोमा रक्सी लिएर गएको चलन हुन्छ हाम्रो मगरहरू।
अनि हजुरहरूले पनि चेलीबेटी बोलाउनु भयो?
बोलाउँछ, मैले हिजै खुला, आज म नगएको हुनाले यहाँ अब आउनु सधैँ आउँछ, त्यसले म हिजो चेलीबेटी हिजै ल्याएर खुलाएँ मैले।
ए हजुर, हस्, अब यहाँ आउनु भयो, रमाइलो भइरहेछ होला होइन?
हजुर, ल धन्यवाद छ, हजुरले पनि धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद है त। काठमाडौँको टुँडिखेलमा भइरहेको माघे सङ्क्रान्तिको रमझमको बारेमा हजुरहरूलाई हामीले केही कार्यक्रमहरू देखायौँ, केही प्रस्तुतिहरू देखायौँ, केही झलकहरू देखायौँ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो सारा नेटवर्कलाई हेरिदिनु होला र हामीले दिएको प्रस्तुति कस्तो लाग्छ हजुरलाई कमेन्ट पनि गरिदिनु होला र हाम्रो सारा नेटवर्कलाई लाइक एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।